राजाहरूको पहिलो पुस्तक अध्याय
1। अदोनियाहले आफैलाई राजा बनाएका। जब दाऊद राजा वृद्ध भएर तिनको उमेर ढल्किसकेको थियो,
तिनलाई लुगा ओढाइदिँदा पनि तिनी तातिँदैनथे। यसै कारण तिनका सेवकहरूले तिनलाई भने, हजुरको सेवा टहल र हजुरको हेरचाह गर्नलाई कुनै एउटी कन्या केटी हामी खोज्छौँ। त्यसले हाम्रा महाराजालाई न्यानो पार्न त्यो हजुरसँगै सुतोस्। तब तिनीहरूले सारा इजरायल देशभरि खोज्दा एउटी सुन्दरी कुमारी सुन्नमी अबिशगलाई भेटाए र त्यसलाई राजा कहाँ ल्याए। त्यो अत्यन्त सुन्दरी थिए। त्यसले राजाको सेवा टहल र हेरचाह गर्न लागि, तर राजाले त्यससँग सहवास गरेनन्।
तब हगीतका छोरा अदोनियाहले
म नै राजा हुनेछु भनी आफैलाई अघि सार्न लागे। यसैले उनले 50 जना मानिसहरू, घोडचढीहरू र रथहरू समेत आफ्नो अघि अघि दगुर्न तयार गरे। उनका पिताले उनलाई त किन यस्तो व्यवहार गर्छस् भनेर सम्झाएनन्। अदोनियाह पनि एक अत्यन्तै सुन्दर मानिस थिए र उमेरमा अब्सालोम भन्दा पछि जन्मेका थिए। अदोनियाहले सरुयाहका छोरा योआब र अबियाथार पुजारीसँग सल्लाह लिए र उनीहरूले उनलाई सहायता दिए। तर सादोक पुजारी, यहोयादाका छोरा बनायाह, नातान अगमवक्ता,
सिमी, रेई
र दाऊदका विशेष अङ्गरक्षकहरू चाहिँ अदोनियाहतर्फ लागेनन्। तब अदोनियाहले एन रोगेल नेरको जोहेलेत भन्ने ढुङ्गामा भेडाहरू, गाई गोरुहरू र पोसिएका बाछाहरू बलिदान चढाए। उनले आफ्ना सबै राजकुमार भाइहरू र यहुदाका सबै राजकीय अधिकारीहरूलाई निम्तो दिए। तर उनले नातान अगमवक्ता, बनायाह, विशेष अङ्गरक्षकहरू र आफ्ना भाइ सलोमनलाई निम्तो दिएनन्। तब नातानले सलोमनकी आमा बतसेबालाई सोधे, के तपाईले सुन्नुभएको छैन कि हाम्रा मालिक दाउदले थाहा नपाइकनै हग्गीतका छोरा अदोनियाह राजा भएछन्? अब सुन्नुहोस्, तपाईँको आफ्नै र तपाईँका छोरा सलोमनको ज्यान कसरी बचाउन सकिन्छ सो म तपाईँलाई सल्लाह दिनेछु। गएर दाउद राजासँग भेटेर उहाँलाई यसो भन्नुहोस्, हे प्रभु मेरा महाराजा, के हजुरले आफ्नी दासीसँग यसो भनेर शपथ खानुभएको थिएन? निश्चय नै तिम्रो छोरो सलोमन म पछि राजा हुनेछ र त्यो नै मेरो सिंहासनमा बस्नेछ। तब किन अदोनियाह राजा भयो त? जब तपाईँ राजासँग कुरा गरिरहनु भएको हुन्छ त्यसै बेलामा म भित्र आउनेछु र तपाईँले भन्नुभएको कुराको पुष्टि गरिदिनेछु। तब बतसेबा वृद्ध राजासित भेट गर्न कोठामा गइन्, जहाँ सुन्नमी अबिशगले तिनको स्याहार सुसार गर्दै थिए। बतसेबा निहुरेर राजाको सामु घुँडा टेकिन्। राजाले भने, तिमीलाई के चाहियो? तिनले राजालाई भनिन्, हे मेरा प्रभु, हजुरले आफ्नी दासीसँग परमप्रभु हजुरका परमेश्वरको नाउँमा यस्तो शपथ खानुभएको थियो, म पछि तिम्रो छोरो सलोमन राजा हुनेछ र त्यो मेरो सिंहासनमा बस्नेछ। तर अहिले अदोनियाह पो राजा भइसकेछ। यो कुरा प्रभु मेरा महाराजालाई थाहै छैन। त्यसले धेरै सङ्ख्यामा गाई वस्तुहरू र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएको छ र सबै राजकुमारहरू अबियाथार पुजारी र सेनापति योआबलाई निम्तो दिएछ, तर हजुरको दास सोलोमनलाई चाहिँ निम्तो दिएनछ। अब हे मेरा प्रभु महाराजा, हजुरपछि सिंहासनमा को विराजमान हुनेछ भनेर हजुरबाट जान्नलाई सारा इजरायलले हजुरलाई हेरिरहेका छन्। नत्र त जब हजुर आफ्ना पितृहरूसित सुति जानुहुनेछ तब म र मेरो छोरो सलोमनलाई अपराधी झैँ व्यवहार गरिनेछ। तिनी राजासँग कुरा गरिरहेकै बेलामा नातान अगमवक्ता आइपुगे। नातान आएका छन् भनी तिनीहरूले राजालाई सुनाइदिए। तब नातान आएर भुइँसम्मै निहुरिएर राजालाई दण्डवत गरे। नातानले भने, हे मेरा प्रभु महाराजा, के अदोनियाह हजुरपछि राजा हुनेछन् र हजुरको सिंहासनमा उनी नै बस्नेछन् भनी हजुरले घोषणा गर्नुभएको हो? उनले आज तल गएर धेरै गाई गोरु र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएका छन्। उनले सबै राजकुमारहरू, सेनापतिहरू र अबियाथार पुजारीलाई भोजमा निम्तो दिएका छन्। अनि अहिले यसै बेला उनीहरू उनीसँगै खाँदै पिउँदै र यसो भनिरहेका छन्, राजा अदोनियाह दीर्घायु होउन्। तर उनले हजुरको दास मलाई र सादोक पुजारी यहोयादाका छोरा बनायाह र हजुरको दास सलोमनलाई निम्तो दिएनन्। के यो हजुरको आज्ञाद्वारा भएको हो? अनि हामी हजुरका दासहरूलाई चाहिँ हजुरपछि सिंहासनमा को बस्ने हो भनी हजुरले थाहा नै दिनुभएको छैन। दाउदले सलोमनलाई राजा नियुक्त गरेका। तब दाउद राजाले भने, बतशेबालाई भित्र बोलाऊ। यसैले तिनी राजाको सामुन्ने आएर उभिन्। तब राजाले यसो भनेर शपथ खाए, मेरा सबै दुःखबाट मलाई छुटकारा दिनुहुने जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, परमप्रभु इजरायलका परमेश्वरको नाउँमा मैले शपथ खाएर तिमीलाई भनेको थिएँ, तिम्रो छोरो सलोमन नै म पछि राजा हुनेछ र मेरो सिंहासनमा मेरो सट्टामा बस्नेछ। आजको दिन म यो शपथलाई पूरा गर्नेछु। तब बतशेबाले राजाको सामुन्ने घुँडा टेकेर निहुरेर भुइँमा घोप्टो परी भनिन्, मेरा प्रभु महाराजा दाउद दीर्घायु होउन्। दाउद राजाले भने, सदोक पुजारी, नातान अगमवक्ता र यहोयादाका छोरा बनायाहलाई भित्र बोलाऊ। जब तिनीहरू राजाको सामु हाजिर भए, राजाले तिनीहरूलाई भने, तिमीहरूका प्रभुका सेवकहरूलाई तिमीहरूसँग लैजाऊ र मेरो छोरो सलोमनलाई राजाको खच्चरमा सवार गराएर गिहोनसम्म साथै लैजाऊ। त्यहाँ सादोक पुजारी र नातान अगमवक्ताले त्यसलाई इजरायलमाथि राजा अभिषेक गरून्। तुरही बजाऊ र यसो भनेर कराऊ, राजा सलोमन अमर रहोस्। तब तिमीहरू त्योसँग उक्लेर आओ र त्यो भित्र पसेर मेरो सिंहासनमा बसोस् र मेरो सट्टामा त्यसले राज्य गरोस्। इजरायल र यहूदामाथि शासन गर्नलाई मैले त्यसलाई नियुक्त गरेको हो। यहोयादाका छोरा बनायाहले राजालाई जवाफ दिए, आमेन। परमप्रभु मेरा मालिक महाराजाका परमेश्वरले यस्तै घोषणा गरून्। जसरी मेरा महाराजासँग परमप्रभु हुनुहुन्थ्यो, त्यसरी नै उहाँ सलोमनसँग पनि होउन् र तिनको सिंहासन मेरा प्रभु महाराजा दाउदको सिंहासनभन्दा पनि उच्च बनाउन्। तब सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनायाह, करेती र पेलेथीहरू तल झरेर सलोमनलाई राजा दाउदको खच्चरमा सवार गराए र तिनलाई गिहोनसम्म साथ दिए। सादोक पुजारीले पवित्र पालबाट तेल राख्ने सिङ लिएर सलोमनलाई तेलले अभिषेक गरे। तब तिनीहरूले तुरही फुके र सबै मानिसहरूले कराएर भने, राजा सलोमन अमर रहून्। अनि सबै मानिसहरू अत्यन्त हर्ष मनाउँदै बाँसुरी बजाउँदै तिनको पछि पछि माथि उक्ले। तिनीहरूको हल्लाले जमिनै थर्क्यो। अदोनियाह र उनका अतिथिहरूले खाइसकेका मात्र थिए, तब उनीहरूले त्यो हल्ला सुने। तुरहीको आवाज सुनेर योआबले सोधे, सहरमा यो के को हल्ला हो? जब उनी यसो भनेर बोल्दै थिए, अबियाथार पुजारीका छोरा जोनाथन आइपुगे। अदोनियाहले भने, भित्र आओ, तिमी जस्ता योग्य मानिसले असल समाचार ल्याएको हुनुपर्छ। जोनाथनले जवाब दिए, अह होइन, साँच्चै हाम्रा प्रभु राजा दाउदले सलोमनलाई राजा तुल्याउनु भएको छ। तिनका साथमा सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनायाह, खरेती लाई पठाउनु भएको छ र तिनीहरूले तिनलाई राजाको खच्चरमा सवार गराए।
र पेलेथीहरू।
अनि सादोक पुजारी र नातान अगमवक्ताले तिनलाई गिहोनमा राजा अभिषेक गरेका छन्। त्यहाँबाट तिनीहरूले तिनलाई अहिले धुमधाम साथ आनन्द मनाउँदै माथि पुर्याएका छन् र सहरमा हल्ला भइरहेछ। त्यही आवाज तपाईहरूले सुन्नुभएको हो। त्यसभन्दा अझ बढी के भयो भने राजाको सिंहासनमा सलोमन विराजमान भएका छन्। अनि राजकीय अधिकारीहरू पनि हाम्रा प्रभु दाउद महाराजालाई यसो भनेर अभिवादन गर्नलाई गएका छन्, हजुरका परमेश्वरले हजुरका छोरा सलोमनको नाउँ हजुरको भन्दा अझ प्रसिद्ध गराउन् र उहाँको सिंहासन हजुरको भन्दा पनि अझ प्रतापी बनाउन्। अनि राजाले आफ्नो पलङमा बसेर नै दण्डवत गरेर भने, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मलाई मेरा आँखाले आज मेरो सिंहासनमा एउटा उत्तराधिकारीलाई हेर्न दिनुभयो। यसैले अदोनियाका अतिथि सबै तर्सेर जराकजुरुक उठेर तितरबितर भए। तर अदोनिया आफै चाहिँ सलोमनदेखि डराएर उठे र गएर वेदीका सिंहहरू समाते। तब कसैले गएर यो समाचार सलोमनलाई सुनाए, अदोनिया सलोमन राजादेखि डराएका छन् र उनले वेदीका सिंहहरू समाति राखेका छन्। उनी भन्छन्, राजा सलोमनले आफ्नो दासलाई म तरबारले मार्ने छैन भनी आज शपथ खाएर मलाई भनुन्। सलोमनले जवाफ दिए, यदि उनले आफूलाई एक योग्य मानिस हुन् भनी प्रमाण दिन सके भने उनको कपालको एउटा केश पनि भुइँमा खस्ने छैन, तर उनमा दुष्टता पाइयो भने त उनी निश्चय नै मारिनेछन्। तब सलोमन राजाले मानिसहरू पठाएर उनलाई वेदीबाट तल ल्याए अनि अदोनिया आएर राजा सलोमनलाई दण्डवत गरे। सलोमनले भने, तिमी आफ्नो घरमा जाऊ। राजाहरूको पहिलो पुस्तक अध्याय 2। सलोमनलाई दाउदले जिम्मा दिएका। जब दाउदको मर्ने बेला नजिक आयो तब तिनले आफ्ना छोरा सलोमनलाई यो आखिरी जिम्मा दिए। संसारको रीत झैं म पनि मर्दैछु, तिनले भने। यसैले तिमी चाहिँ साहसी हौ र आफूलाई मर्द झैं देखाऊ र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पूरा गर। उहाँका मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस्। र परमप्रभुले यसो भनेर मलाई गर्नुभएको प्रतिज्ञा पूरा होस्, यदि तेरा सन्तानले आफू कसरी रहनुपर्छ भनी ध्यान गरे र यदि तिनीहरू आफ्ना पुरा हृदय र प्राणले मेरो दृष्टिमा विश्वासपूर्वक हिँडे भने इजरायलको सिंहासनमा विराजमान हुनलाई तँलाई उत्तराधिकारीको कहिल्यै अभाव हुने छैन। सरुयाहको छोरो योआबले मलाई के गर्यो? इजरायलका दुई सेनापतिहरू नेरका छोरा अबनेर र एतेरका छोरा अमासालाई त्यसले के गर्यो? यो कुरा तिमी आफैलाई थाहै छ। लडाईँको समयमा झैं शान्तिकै अवस्थामा छँदा पनि त्यसले तिनीहरू दुवैलाई मार्यो। त्यही रगतले आफ्ना पटुका र खुट्टाका जुत्तालाई कलङ्कित पार्यो। तिम्रो बुद्धिले जे जस्तो बताउँछ त्यही अनुसार त्यससित व्यवहार गर, तर त्यसको फुलेको कपाल शान्तिसित चिहानमा नजाओस्। तर गिलादका बर्जिल्लैका छोराहरूमाथि दया देखाऊ र तिनीहरू तिम्रो टेबिलमा खानेहरूमध्ये होउन्। तिम्रो दाजु अब्सालोमबाट म भागी हिँड्दा तिनीहरू मसितै रहिरहे। अनि तिमीसँग भएको बहुरीमको बेन्यामिनी गेराको छोरो सिमीलाई याद राख्नु। म महनोममा गएको दिन त्यसले मलाई खुबै सरापेको थियो। जब त्यो यर्दन नदीमा मलाई भेट्न आयो तब म तँलाई तरबारले मार्ने छैन भनी मैले परमप्रभुको नाउँमा शपथ खाएँ। तर अब त्यसलाई तिमीले निर्दोष नसम्झ। तिमी बुद्धिमान मानिस छौ र त्यसलाई कस्तो व्यवहार गर्नुपर्छ सो तिमीले जान्ने छौ। त्यसको फुलेको कपाल चिहानमा रगतैसँग जाओस्। तब दाउद आफ्ना पितृहरूसित सुत्न गए र दाउदको सहरमा गाडिए। तिनले इजरायलमा 40 वर्षसम्म राज्य गरे, 7 वर्ष हेब्रोनमा र 33 वर्ष यरूशलेममा। अनि सलोमन आफ्ना पिता दाउदको सिंहासनमा बसे र तिनको शासन सुदृढसित स्थापित भयो। सलोमनको सिंहासन स्थापित भएको। अब हग्गीतका छोरा अदोनिया सलोमनकी आमा बतसेबा कहाँ आए। बतसेबाले उनलाई सोधिन्, के तिमी शान्तिसितै आएका हौ? उनले जवाफ दिए, हजुर। तब उनले अझै भने, मैले तपाईलाई केही भन्नु छ। तिनले भनिन्, भन। अदोनियाले भने, तपाईलाई थाहै छ कि राज्य त मेरै थियो। सबै इजरायलले म नै राजा हुनेछु भनी सोचिरहेका थिए, तर सबै थोक उल्टियो। राज्य मेरा भाइको भयो, किनकि परमप्रभुको इच्छा अनुसार त्यो तिनको नै थियो। अब मैले तपाईलाई एउटा बिन्ती चढाउनु परेको छ, त्यो इन्कार नगर्नुहोला। तिनले भनिन्, त्यो के हो? उनले भने, मैले सुनम्मी अबीशगलाई विवाह गर्न पाऊँ भनी सलोमन राजालाई बिन्ती गरिदिनुहोस्। बतसेबाले जवाफ दिइन्, हुन्छ, तिम्रो निम्ति म राजासँग कुरा गरिदिनेछु। जब अदोनियाहको निम्ति कुरा गरिदिनलाई बतशेबा राजा कहाँ गइन्, तब राजा तिनलाई स्वागत गर्नलाई उठे र तिनलाई दण्डवत गरे अनि सिंहासनमा बसे। राजाकी आमाको निम्ति सलोमनले एउटा सिंहासन ल्याउने हुकुम दिए र तिनी राजाको दाहिनेपट्टि बसिन्। तिनले भनिन्, मैले एउटा सानो बिन्ती तिमीसँग गर्नु परेको छ, त्यो मलाई इन्कार नगर। राजाले जवाफ दिए, के भन्नु छ आमा, म तपाईँलाई त्यो इन्कार गर्ने छैन। तिनले भनिन्, सुन्नमी अबीशगको विवाह तिम्रा दाजु अदोनियाहसँग गरिदेऊ। राजा सलोमनले आफ्नी आमालाई जवाफ दिए, सुन्नमी अबीशगलाई अदोनियाहसँग विवाह गरिदिनलाई तपाईँ किन बिन्ती गर्नुहुन्छ? तपाईँले राज्य नै माग्नु भए पनि हुन्थ्यो, किनभने उनी मेरा दाजै हुन्। हो, अबियाथार पुजारी र सरुयाहका छोरा योआबका निम्ति पनि। तब सलोमन राजाले परमप्रभुको नाउँमा शपथ खाएर भने, यस बिन्तीको निम्ति अदोनियाहले आफ्नो ज्यान गुमाएनन् भने परमेश्वरले मसँग कठोरभन्दा कठोर व्यवहार गरून्। अब मलाई मेरा पिता दाउदको सिंहासनमा नियुक्त गर्नुहुने र आफ्नो प्रतिज्ञा अनुसार मेरो वंश खडा गर्नुहुने जीवित परमप्रभुको नाउँमा म भन्छु कि आज नै अदोनियाह मारिनेछ। तब सलोमन राजाले यहोयादाका छोरा बनायाहलाई हुकुम गरे र तिनले अदोनियाहलाई हिर्काएर मारे। अबियाथार पुजारीलाई राजाले भने, अनातोतमा तिम्रो आफ्नै जग्गा जमिनमा जाऊ, तिमी त मारिन योग्यका छौ, तर म अहिले तिमीलाई मार्ने छैन, किनभने तिमीले मेरा पिता दाउदको सामुन्ने परमप्रभुको सन्दुक बोक्ने गर्थ्यौ र उहाँले सहनुभएका सबै दुःखमा तिमी सहभागी भएका थियौ। यसैले सलोमनले अबियाथारलाई परमप्रभुका पुजारीको कामबाट खारिज गरिदिए। यसरी नै सिलोमा एलीका घरानाको विषयमा परमप्रभुले दिनुभएको वचन पूरा भयो। जब यो समाचार योआब कहाँ पुग्यो, जसले अब्सालोमसँग होइन तर अदोनियाहसँग षड्यन्त्र रचेको थियो, तब उनी परमप्रभुको पालमा भागेर गए र वेदीका सिंहहरू समातेर बसे। योआब परमप्रभुको पालमा भागेर वेदीको छेउमा बसेका छन् भन्ने कुरा जब राजा सलोमनले सुने, तब तिनले यहोयादाका छोरा बनायाहलाई योआबलाई हिर्काएर मार्ने हुकुम दिएर पठाए। यसैले बनायाह परमप्रभुको पालमा पसे र योआबलाई भने, राजा भन्नुहुन्छ, बाहिर आओ। तर योआबले जवाफ दिए, अह, म यहीँ नै मर्छु। बनायाहले राजालाई योआबको कुरा सुनाए। तब राजाले बनायाहलाई हुकुम गरे, त्यसले भने अनुसार नै गर, त्यसलाई मारेर गाडिदेऊ र यसरी योआबले निर्दोष रगत बगाएको दोष म र मेरा पिताको घरानाबाट क्षमा गरिदेऊ। त्यसले बगाएको रगतको सट्टा परमप्रभुले त्यसलाई नै लिनुहुनेछ, किनभने मेरा पिता दाउदले थाहै नपाई त्यसले आफूभन्दा अझ असल र सोझा दुईजना निर्दोष मानिसहरूलाई, इजरायलका सेनापति नेरका छोरा अबनेर र यहुदाका सेनापति एतेरका छोरा अमासालाई आक्रमण गरेर तरबारले मारेका थिए। तिनीहरूका रगतको दोष योआब र त्यसका सन्तानमाथि सधैँभरि रहोस्, तर दाउद र उहाँका सन्तान, उहाँका घराना र उहाँको सिंहासनमाथि परमप्रभुबाटको शान्ति सदा सर्वदा रहोस्। यसैले यहोयादाका छोरा बनायाह वेदीमा उक्लेर गए र योआबलाई हिर्काएर मारे र मरुभूमिमा भएको उनको जमिनमा उनलाई गाडे। राजाले यहोयादाका छोरा बनायाहलाई योआबको सट्टामा सेनापति नियुक्त गरे र अबियाथारको सट्टामा सादोकलाई पुजारी नियुक्त गरे। त्यसपछि राजाले सिमीलाई बोलाइ पठाए र उनलाई भने, यरूशलेममा आफ्नो निम्ति एउटा घर बनाएर त्यही नै बस। सहर छोडेर अरू कुनै ठाउँमा तिमी नजानु। सहर छोडेर किद्रोन खोल्सा पार गर्यौ भने तिमी मर्नेछौ। त्यसो गरे तिम्रो रगतको दोष तिमी माथि नै पर्नेछ। सिमीले राजालाई जवाफ दिए, हजुरले जे भन्नुहुन्छ त्यो असलै छ। मेरा प्रभु महाराजाले आफ्नो सेवकलाई भन्नुभए झैँ म गर्नेछु। अनि धेरै समयसम्म सिमी यरूशलेममा बसे। तर 3 वर्षपछि उनका दुईजना दासहरू गातका राजा माकाका छोरा आकिश कहाँ भागेर गए। जब सिमीले तिम्रा दासहरू गातमा छन् भनी सुने, तब उनी आफ्नो गधामा जिन काठी कसेर आफ्ना दासहरूलाई खोज्न गातमा आकिश कहाँ गए। यसरी सिमी गएर गातबाट आफ्ना दासहरूलाई ल्याए। जब सोलोमन राजालाई सिमी यरूशलेमबाट गातमा गएर फर्केका समाचार सुनाइयो, तब तिनले सिमीलाई बोलाइ पठाए र भने, के मैले तिमीलाई परमप्रभुको नाउँमा शपथ खान लगाई यसो भनेर चेतावनी दिएको थिइनँ? जुन दिन अन्त कहीँ जानलाई यो ठाउँ छोड्यौ भने तिमी निश्चय नै मर्नेछौ। त्यसबेला तिमीले मलाई भन्यौ, हजुरले जे भन्नुभयो त्यो असलै छ, म हजुरको हुकुम पालन गर्नेछु। परमप्रभुको भाकल र मैले दिएको हुकुम तिमीले किन पालन गरेनौ? तब राजाले सिमीलाई यसो पनि भने, मेरा पिता दाउदलाई गरेका सबै दुष्ट्याई तिमीलाई आफ्नो हृदयमा थाहै छ। अब परमप्रभुले त्यस दुष्ट्याईको साटो लिनुहुन्छ। तर सलोमन राजा आशिषित हुनेछन् र परमप्रभुको सामुन्ने दाउदको सिंहासन सदा सर्वदै सुरक्षित रहनेछ। तब राजाले यहोयादाका छोरा बनायाहलाई हुकुम दिए र तिनी बाहिर गए र सिमीलाई हिर्काएर मारे। यसरी अब सलोमन राजाको राज्य सुदृढ साथ स्थापित भयो।
राजाहरूको पहिलो पुस्तक अध्याय 3। ज्ञानको निम्ति सोलोमनको माग। सोलोमनले मिश्र देशका राजा फारोसँग मित्रताको सम्बन्ध बाँधे र उनकी छोरीसँग विवाह गरे। आफ्नो महल, परमप्रभुको मन्दिर र यरूशलेमको चारैपट्टि पर्खाल बनाई नसकुन्जेल सोलोमन राजाले तिनलाई दाउदको सहरमा ल्याएर राखे। मानिसहरूले चाहिँ अझसम्म डाँडाका थानहरूमा बलिदान चढाउने गर्थे, किनभने त्यस बेलासम्म परमप्रभुका नाउँको निम्ति कुनै मन्दिर निर्माण गरिएको थिएन। सोलोमन आफैले चाहिँ आफ्ना पिता दाउदले बनाएका धार्मिक विधानहरूको पालन गर्दै परमप्रभुलाई नै प्रेम देखाए, तर तिनले डाँडाका थानहरूमा बलि चढाएर धूप बाले। सोलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए, किनकि डाँडाका थानहरूमा सबैभन्दा मुख्य स्थान यही थियो। त्यहाँ वेदीमा तिनले 1000 होम बलि चढाए। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। सोलोमनले जवाफ दिए, तपाईले आफ्नो दास मेरा पिता दाउदलाई ठूलो दया देखाउनुभयो, किनभने उहाँ तपाईप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईले उहाँप्रति यो ठूलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईले उहाँलाई आज यो दिन एकजना छोरो दिनुभएको छ। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिन। म तपाईको दास यहाँ तपाईले चुन्नु भएको तपाईका प्रजाको बीचमा छु, जो असंख्य र अनगिन्ती छ। यसकारण तपाईको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईको यस ठूलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनले यो कुरा मागेकामा परमप्रभु प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको, तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पूरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिल्यै अरू कोही हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरो पिता दाउदले गरे झैँ यदि तँ मेरा मार्गमा हिँडिस् र मेरा धर्म विधिहरू र आज्ञाहरू पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। तब सलोमन बिउझे र यो त सपना रहेछ भनी तिनले थाहा पाए। त्यसपछि तिनी यरूशलेममा फर्के र परमप्रभुका करारको सन्दुकको सामु खडा भए र होम बलि र मेल बलि चढाए। तब तिनले आफ्ना सबै भारदारहरूलाई भोज दिए।
बुद्धिमानी न्याय। त्यसपछि दुईजना वेश्याहरू राजाको सामुन्ने आएर उभिए। तीमध्ये एकजनाले भनी, हे मेरा प्रभु, यो आइमाई र म एउटै घरमा बस्छौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एकजना बालक जन्माएँ। मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माए। त्यहाँ हामी मात्र थियौँ। त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएन। राति यस आइमाईले आफ्नो छोरालाई थिचेर मारिछ। मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो नानी लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिएछ। भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेटाएँ। तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको मेरो छोरो होइन रहेछ। त्यो अर्की आइमाईले भनी, होइन, जिउँदो चाहिँ मेरै छोरो हो, तेरो चाहिँ मरेको हो। तर पहिलीले जिद्दी गरेर भनी, होइन, मरेको चाहिँ तेरो हो, जिउँदो मेरो हो। यसरी तिनीहरू राजाको सामुन्ने बहस गर्न लागे। राजाले भने, यसले भन्छे जिउँदो छोरो मेरो हो, मरेको तेरो हो। अनि अर्कीले भन्छे, होइन, तेरो छोरो चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरै हो। तब राजाले भने, मलाई एउटा तरबार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरबार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ। तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भनी, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भनी, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो।
जब
राजाले दिएको फैसला सारा इजरायलले सुने, तब राजाप्रति भयको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भनी तिनीहरूले देखे।